हरिया वनहरू यो देशको वैभव, हरिया वनहरू यो देशको वैभव, फुल्छन् फुलहरू सुवास भर्दै पाखा पखेरा भर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभापति, निर्णायक मण्डल, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगणहरू, प्रतिस्पर्धी मित्रहरू, सम्पूर्ण विद्यालयबाट पाल्नुभएका गुरुवर्गमा म कोड नम्बर 40बाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन सहित नमस्कार। आज मिति 2082 साल साउनको महिना 16 गते भइरहेको वक्तृत्व कलामा मलाई वातावरण संरक्षणमा विद्यार्थीको भूमिका शीर्षकमा बोल्ने सुअवसर प्राप्त भएको छ। वातावरण भनेको हाम्रा वरपर रहेका सजीव र निर्जीव वस्तुको समग्र स्वरूप हो। संयुक्त राष्ट्र सङ्घले सन् 1973बाट विश्व वातावरण दिवस मान्दै आएको पाइन्छ। यसले मानिसलाई वातावरण संरक्षणमा थप क्रियाशील हुन मद्दत गरेको छ। वातावरण प्रदूषण हुँदै गएका कारणले हामीहरू सबैजना मिलेर वातावरण संरक्षण गरौँ। वातावरण जैविक वस्तुलाई कुहाएर कम्पोस्ट मल बनाऊ र कृषि क्षेत्रमा प्रयोग गरौँ। अजैविक वस्तुलाई व्यवस्थित गरौँ। हामीले एकजनाले अरूलाई सम्झाउँ, अरूले फेरि अर्कालाई सम्झाउँदै गर्दै हामीले सबै वातावरण संरक्षण गरौँ। हामीले कुनै पनि वस्तुको अस्तित्व र विशेषता जोगाउने कार्यलाई संरक्षण भनिन्छ भने हामीले वरिपरिको वस्तुलाई स्वच्छ, स्वस्थ र सन्तुलन बनाउने कार्यलाई वातावरण संरक्षण भनिन्छ। हामी वातावरण संरक्षणमा सबैजना अघि बढेर हामी पहिला आफ्नो घर वरपरको फोहोर जथाभावी नफालौँ, फोहोर टिपेर डस्टबिनमा राखौँ, वृक्षारोपण गऱ्यौँ। हामीले हरियो वन नेपालको धन अहिले धमिलो हुँदै गएछ। हामी यसलाई संरक्षण गर्न जल खोला, जल वरपरको फोहोर वस्तुलाई टिपेर व्यवस्थित गरौँ। व्यवस्थित गरेपछि हामीले सबैजना मिलेर गरौँ। हामीले पहिला विद्यालय पनि सफा गरौँ, घर, टोल, समाज, आफ्नो परिवार सबैलाई सम्झाउँ। यो कार्य पनि विद्यार्थीको नै हुनेछ, चाहे विद्यार्थी घरमा होस् या विद्यालयमा, महत्त्वपूर्ण भूमिका विद्यार्थीले नै खेलेको हुन्छ। हामीले जसरी आफ्ना मातापितालाई सम्मान र आदर गर्छौँ, हाम्रो यो वातावरण पनि हाम्रै आमा जस्तै हुन्। हामीले यो आमाको अरू हामीले आफ्ना आमालाई जसरी माया गर्छौँ, हामीले नै यसलाई त्यसरी नै माया गरेर संरक्षण गर्ने, माया गर्ने गरौँ। यति भन्दै म आफ्ना भनाइ यहीँ टुङ्गाउन चाहन्छु।